निहालेर हेर्ने हो भने सायद सम्पूर्ण जीवजन्तुमा सबभन्दा बढी अशान्त मानिस नै पाइन्छन्। विभिन्न अर्ती उपदेश सुनेर, पढेर, पाएर पनि मानिसमा वास्तविक शान्ति पाइन्न। बाहिरबाट हेर्दा शान्ति पाएको जस्तो देखिए पनि भित्र प्रायः मानिस अशान्त नै रहन्छन्। अब प्रस्तुत छ शान्ति। शान्ति नचाहिने कोही पनि छैनन् यस विश्व ब्रह्माण्डमा। गहिरिएर हेर्ने हो भने जीवको एक मात्र इच्छा छ शान्ति। जीव मात्रले जे जति गरेका छन् सबैको एउटै उद्देश्य छ शान्ति प्राप्ति। मानिस त झन सबै प्राणीमा बढी विवेकशील मानिएको छ। यसले आफ्नो विवेक प्रयोग गरेर अनगिन्ती तरिका अपनाएर शान्ति पाउने चेष्टामा लागिरहेको छ। तर पनि निहालेर हेर्ने हो भने सायद सम्पूर्ण जीवजन्तुमा सबभन्दा बढी अशान्त मानिस नै पाइन्छन्। विभिन्न अर्ती उपदेश सुनेर, पढेर, पाएर पनि मानिसमा वास्तविक शान्ति पाइन्न। बाहिरबाट हेर्दा शान्ति पाएको जस्तो देखिए पनि भित्र प्रायः मानिस अशान्त नै रहन्छन्। एकजना मानिस ज्यादै क्रोधी रहेछन्। क्रोधकै आवेशमा आएर एकपटक पिट्दाखेरि स्वास्नी नै मरिछन्। यस घटनाले ती क्रोधीलाई ज्यादै चिन्ता परेछ। अशान्ति र चिन्ताले गर्दा तिनी यत्रतत्र छटपटिएर हिँड्न थाले। एक दिन एकजना सन्त कहाँ पुगेर ती सन्तको उपदेशको ठूलो प्रभाव उनमा परेछ। घरबार सबै मठलाई अर्पण गरेर आफ्नो मानसिक स्थिति र आफूले गरेका यावत कुकृत्य सन्तलाई बताएर सन्तको चरणमा परेर यो अशान्तिबाट उद्धार गरिदिन र शिष्यत्व ग्रहण गरिदिन आग्रह गरेछन्। सन्तले पनि तिनलाई शिष्य बनाएर राखेछन्। ती शिष्यको त्याग लगनशीलता देखेर सन्तले उनको नाम शान्तिनाथ भनेर राखिदिएछन्। 15-20 वर्षपछि सन्तको मृत्यु भएपछि मठका सबभन्दा जेठा र सन्तका प्यारा शिष्य भएकाले तिनै शान्तिनाथको त्यो मठका मुख्य भएछन्। 20-25 जना चेला पछि लगाउँदै एक दिन सहरतिर गएका रहेछन्। पुराना एकजना साथीले देखेछन्। आफ्नो क्रोधी साथी महात्मा बनेर चेलागण पछि लगाएर हिँडिरहेको देखेर आश्चर्य र खुसी पनि हुँदै भेटघाट गर्न भनी अघि बढेछन्। तर शान्तिनाथले चिनेको नचिने झैँ गरी वास्तै गरेनछन्। मित्रले थाहा पाए महात्माले चिनेर पनि नचिनेको जस्तो गरेको। त्यस्ता क्रोधी मानिस कसरी महात्मा भयो होलान् भन्ठानी नचिने पनि कुराकानी गर्नै पर्यो भनी अघि बढे। साथीले नमस्कार गर्दै सोधे, महात्मा हजुरको नाम के हो? महात्माले कड्किएर भने, रेडियो सुन्दैनौ, अखबार पढ्दैनौ? पत्रपत्रिका रेडियोहरूमा मेरो नाम आइरहन्छ। मेरो नाम हो शान्तिनाथ। एकैछिनपछि फेरि साथीले, अहो महात्माजी, मैले बिर्सिएँ, हजुरको नाम के रे, एकपटक फेरि बताइदिनुहुन्छ कि भने। यो कुरा सुन्दा शान्तिनाथ आँखा तरेर, भर्खर भनेको मेरो नाम बिर्सने कस्तो मानिस रहेछ भन्दै औँला ठड्याएर भने, शान्तिनाथ, शान्तिनाथ, शान्तिनाथ। शान्तिनाथ कतिका शान्ति रहेछन् हेर्नै पर्यो भनी साथीले एकैछिनपछि फेरि, ए हजुर, मैले त भुसुक्कै बिर्सिएँ, हजुरको नाम के रे भनी के सोधेका थिए, हातमा लिएको लट्ठीले हिर्काइहाले टाउकोमा। कतिपटक भन्नु मेरो नाम शान्तिनाथ शान्तिनाथ भनेर। मित्र जुरुक्क उठेर हाँस्दै, हे मित्र, तिम्रो नाम शान्तिनाथ भए पनि भित्र त 20 वर्ष अगाडिकै जो स्थिति थियो त्यही रहेछ भनेर हिँडे। नाम मात्रको शान्तिनाथ काम लाग्दैन। यसै गरी नारा मात्रको शान्ति निरर्थक छ। अहम साथमा रहन्जेल देखिएका वा देखाइने सबै शान्ति केवल धोका मात्र हो। चाहे बीसौँ, तीसौँ, पच्चिसौँ वर्ष जङ्गलमा बसोस्, चाहे सारा शास्त्र कण्ठ गरोस्, चाहे अनेकन व्रत उपवास जप तप गरोस्, यदि आफूमा तृप्त छैन, सन्तोष छैन भने शान्ति पाउँदैन। नाम मात्रको शान्तिनाथ भएर सकिन्छ। नमस्कार।